आदरणीय मित्रहरू नमस्कार। हामीले आफूतिर फर्किएर हेरौँको पाँचौँ भागमा छर्लङ्ग देख्न पाइन्छ भनेर सिद्ध्याएका थियौँ। अब त्यसभन्दा अगाडि दोकानी दिदीले सुरु गर्छन्। त्यो त हो, हुन आज यहाँहरूको कुरो मात्रै गर्ने हो कि केही खाने पनि हो? मोहन, होइन होइन, केही खान भनेरै पसलतिर पसेका, तर कुरो अर्कोतिर बाङ्गियो, तरङ्गित भयो। लौ नि त दिदी, यो नभए सलाद बनाउनु न त। हुन्छ। दोकानी दिदीले भन्छन्, हुन्छ हुन्छ बनाउँछु। रामु, होस् दिदी। सलाद बनाउने ठाउँतिर नजिकिन्छन्। दोकानी दिदी, ल ल सबजनाले ध्यान दिनुहोस्। ल भित्रबाट डाडु पुन्यु एउटा कठौती पनि लिएर आऊ, एक लोटा पानी पनि ल्याऊ। दोकानी दिदी बन्दाकोपी स्याउहरू कोर्न थाल्छिन्। ल न त यो समस्या कसले समाधान गर्ने? प्रमोद, यो समाधान कसले गर्ने, त्यो समाधान कसले गर्ने, यसको उसको त्यसको बाटो हेर्दा हेर्दै उसको त्यसको बाटो हेर्दा हेर्दै देशको परिस्थिति जर्जर र दर्दनाक भयो। आफ्नो देशमा आफूसित भएको सम्पत्तिहरूलाई साबत राखेर ललनी गाउँदै अरूको गुलामी गर्दै हिँड्नु परेको छ। कमसे कम अर्काको देखेर पनि बुद्धि पलाउनु पर्ने, पलाउनु पर्ने त हो, तर पलाउनु पर्ने ठाउँ मरुभूमि भएको छ, केही उम्रिन सकेको छैन। त यहाँका टाठा बाटा लुटी खान पल्केकाहरूको बठ्याइ मात्रै हो। यस्ता ठगी खान धुर्त्याइ गरेर खानेका पल्केकाहरूबाट सतर्क रहेर हामीले आफ्नोतिर हेऱ्यौँ, आफूतिर फर्किएर हेऱ्यौँ भने यी सम्पूर्ण समस्याहरू सजिलै मुक्त हुने सम्भावना देखिन्छ। रामु, ल जाऊ त भित्रबाट दही, सुन्तला, कालो नुन लिएर आऊ त। रामु नेपथ्यबाट, होस्। गगन, अँ त अब त सलाद पनि तयार हुन लागे जस्तो छ। दिदी, हो हो, अब त हुन लाग्यो। यो त बनाउन हामीले पनि सिक्नुपर्ने छ। यो त राम्रो कुरा हो, सबैले सिकिदिए त। यही मौका हो, सबजना ध्यान दिउँ। नमस्ते, आजलाई यहीँ नै बिदा चाहन्छु। फेरि पनि अगाडिको भागमा क्रमशः आउने नै छु। नमस्ते, बाई।